ल हेर्नुहोस्, यो पुलले ट्याक्क लाएर यो पुलबाट हामी जाँदैछौँ र अहिले समुद्रमा पानी टनक्कै भरिएको रहेछ, त्यसैले यो पुरै पानी आएको छ। यदि समुद्रमा पानी छैन भने यसमा पानी हुँदैन, एकदम एकदम थोरै थोरै मात्रै पानी हुन्छ। नमस्कार, गुड मर्निङ। आज हामी यस्तो पुल तरेर जाँदैछौँ खोलापारी। सबैले यो भिडियो एकैछिन हेर्नु हुन अनुरोध गर्दछु है त। ल सबैले हेर्नुहोस् यो भिडियोलाई एकैछिन है। ल यो रोड आयो, यो रोडभन्दा पछिल्लोतिर एउटा रोड गयो, एउटा यता गयो। अब हामी जाँदैछौँ यो रोडबाट माथि। बिहानी पखको मौसम एकदम सफा छ, झपक्क झपक्क बत्तीहरू बलेको छ र यहाँ यो एरियामा ट्याक्क लाएर एउटा यस्तो छ कि जहाँ मान्छेहरूलाई राख्ने ठाउँ पनि छ हैन। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। सबै आइरहेको छ घुम्दै फिर्दै। एकैछिन यो गाउँ अनि यो हरियाली बस्ती पनि सर्लक्क हेरौँ है त। बिहानी पखको झुल्के घामसँग कति मजाको कति आनन्दको आउँदैछ यो। ल एकैछिन सबैले केही हतार नगरी हेरिदिनु हुन अनुरोध पनि गर्दछु है त। यो गाउँ अनि यो बस्ती। अब हामी लाग्दैछौँ यस्तो पुल कि जहाँ तल नाला छ ठुलो, अनि पानी आउँदाखेरि समुद्रको पानी आउँदा टनक्क भरिन्छ भने जुन पानी नहुँदा एकदम गहिरो छ। हामी त्यो पुल पनि हेर्छौँ र त्यो पुल क्रस गरेर हामी पल्लोपट्टि पनि जान्छौँ है त। ल हेर्नुहोस्, यो आयो, यो भनेको एउटा पुल भइहाल्यो, गाडीहरू माथिहरू हिँड्ने, त्यो यतातिरको बजार भयो। अनि हामी हिँड्दैछौँ यो बाटो, जसमा योबाट पुरै पाइपहरू, पानीको पाइपहरू सप्लाई गरिएको छ। ल हेर्नुहोस्, यो पुलले ट्याक्क लाएर यो पुलबाट हामी जाँदैछौँ र अहिले समुद्रमा पानी टनक्कै भरिएको रहेछ, त्यसैले यो पुरै पानी आएको छ। यदि समुद्रमा पानी छैन भने यसमा पानी हुँदैन, एकदम एकदम थोरै थोरै मात्रै पानी हुन्छ। अब यो पुल त हामी तर्यौँ। अब यो पुल तरेर हामी कहाँ जाँदैछौँ त? यो पुरा जङ्गल हरियाली हेर्दै जानुहोस्, हतार नगरी तपाईँहरूले एकैछिन। अनि यो रोड भयो यतापट्टिको, यो राउन्डबाट सर्लक्क हामी जाँदैछौँ कता भन्दाखेरि यता घुमेर। ल यो चाहिँ ठ्याक्क यो खोलापारीको बस्ती अनि खोलापारीको बस्ती अलग्गै अलग्गै छ। अनि यसमा झम्म परेका यी मजाका यति राम्रा राम्रा रुखहरू, त्यसैसँग ठ्याक्क गर्मीको बेला बस्नको लागि एकदम बनाएको यो प्रतीक्षालय। ठ्याप्प आयो, गर्मीको बेला च्याम्म बस्यो, थकाइ मार्यो अनि फेरि हिँड्यो गयो। अरूभन्दा पनि यहाँको मलाई साह्रै मनपर्ने भनेको रुखहरू, जति बेला पनि हरियाली हुने र बाह्रै महिना बस्नको लागि शीतलता दिने यति मजाको यो खुल्ला ऊ छ चौर। यो चौरमा तपाईँ हामी जो कोही पनि आएर बस्न सकिन्छ, गफ लाउन सकिन्छ। एउटा प्रतीक्षालय त्यहाँनिर छ र मान्छे हिँड्नको लागि पनि यति राम्रो बनाएको छ, इँटाहरू लगाएर चारैतिर। अनि बिचबिचमा बस्नको लागि यस्तोहरू पनि बनाएर राखिएको छ। अब हामी कहाँ जाँदैछौँ त भन्दा त्यो सानो बजारमा जाँदैछौँ, मार्केटमा। तपाईँहरू सबैले हेर्न नछुटाइदिनु होला है त, सबैले माया गरिदिनु होला। सबैको मायाको अपेक्षा गरेको छु मैले। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला। ल ट्याक्क लाएर बिहानी पखका यिनी परेवाहरू ट्याक्क बसेर चारो टिप्दै खाँदैछन्। ल हेर्नुहोस्, भुरुर उडी गए। यो सबै हाम्रो के हो त भन्दा दोकान अनि पसलहरू। यो चाहिँ सबै कोही कोही खुलेको छ भने कोही कोही खुलेको छैन, सुनसान बगर छ। एकैछिन सबैले मन पराइदिनु होला। यति टाढाबाट घुमेर त्यस्तो पुल तरेर आएर बजार अझै नि खुलेको छैन है, सबै यस्तै यस्तै छ होइन। मैले के लिएँ त भन्दाखेरि धनियाँ, ल हेर्नु त, धनियाँ लिएर आएँ मैले। ल म फेरि फर्केर रुम जाँदैछु। ओके गाइस, बाई बाई। सबैलाई धेरै धेरै धन्यवाद, बाई बाई।